आदरणीय दर्शकवृन्द नमस्ते। केही दिन पहिले गङगबुमा भएको घटनामा धेरै नयाँ रहस्यहरू खुलेको छ। नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई सुपर सोलु न्युजमा। दर्शकवृन्द, कल्पनाले कृष्ण बहादुरलाई 50 लाखकै कारण हत्या गरिएको साँचो कुरा बाहिरिएको छ। दर्शकवृन्द, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिनुहोला। साथै छेउमा आउने बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। यस्तै ताजा फलोअप न्युजका सत्य तथ्य घटनाहरू जानकारी थाहा पाउनका लागि हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, हामी तपाईहरूमाझ यस्तै सत्य तथ्य घटनाहरूको फलोअप रिपोर्टका साथ उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी खबरहरूको माझमा छौँ। यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला, साथै सक्दो सेयर पनि गरिदिनुहोला। आदरणीय दर्शकवृन्द नमस्ते। केही दिन पहिले गङगबुमा भएको घटनामा धेरै नयाँ रहस्यहरू खुलेको छ। दर्शकवृन्द, कृष्णबहादुरलाई कल्पनाले हामी दुवैजना मिलेर दोहोरी साँझ चलाउनुपर्छ भनेर पैसा लिएकी रहेछिन्। त्यही पैसा दिनुपर्छ भनेर हत्या गरिएको हो भनेर सामाजिक सञ्जालमा किटक्याट भइरहेको छ। तर उनको बयानमा भने कुनै सत्यता छैन। उनले भनेकी छिन्, मेरो 16 वर्षीय छोरीलाई कृष्णबहादुरले बलात्कार गर्न खोजेको थियो, त्यही कारणले उसलाई टुक्रा टुक्रा बनाएर फालेकी हुन् भनेर बयान दिएकी थिइन्। तर मुख्य कारण 50 लाखको रहेछ। आखिरी 50 लाख दिनुपर्छ भनेर कृष्णबहादुरको हत्या हुन सक्ने प्रहरीले बताएका छन्। दर्शकवृन्द, गङगबुमा घटेको हत्याकाण्डको फलोअप रिपोर्ट तपाईहरूमाझ राख्यौँ। कृपया यो जानकारी कस्तो लाग्यो जस्ताको तस्तै तलको कमेन्ट बक्समा आफ्नो विचार राखिदिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। साथै छेउमा आउने बेल आइकन पनि थिच्न नबिर्सिनुहोला।